दर्शकवृन्द, भुन्टीसँग डिभोर्स गर्दाखेरि धेरै सम्पत्ति आदि नै खर्लप्पै दिनुपर्छ भनेर भूपेन्द्रले त्यो डरले आफ्नो दाजु लिएर अहिले ससुराली घरमा भुन्टीलाई लिन पुगिरहेछन्। के भुन्टीलाई आफ्नो बुवा आमा माइतीहरूले देलान् त? यति धेरै उनीहरूलाई वचन लगाइसक्ने भूपेन्द्रलाई उनीहरूले अनुहार देख्न नसक्ने ज्वाइँ अहिले शरण माग्दै माफ माग्दै आफ्नो ससुराली घरमा आइरहेछ। हाम्रो भुन्टी गरिबको छोरी हो, अनपढ केटी हो भनेर उनीहरूलाई थाहा हुँदा हुँदै लगेर अहिले यसरी धोका दिन पाउँदैन यिनीहरूले। यति साह्रो वचन लाउनु पर्दैन, अनपढ देखि देखि लगेको, गरिबको छोरी देखि देखि लगेको हो, तर पनि बारम्बार यिनीहरूले हाम्रो छोरीले मानसिक टर्चर दिन्छ, हामी यिनीहरूलाई दिनु हुँदैन भनेर भुन्टीको बाबा र आमा पनि सल्लाह गरेर उनी उसलाई नदिने खोजिरहेछन्। र भूपेन्द्रले चाहिँ अब अंश दिनै पर्छ भनेपछि त्यो डरले चाहिँ जसरी भए पनि भुन्टीलाई ससुरालीबाट फकाएर ल्याउने नै कोसिस गरिरहेको छ। र यता भूपेन्द्रको दाजुले पनि आफ्नो यति राम्रो बुहारी गुमाउन खोजिरहेको छैनन्, किनकि भूपेन्द्रले मात्रै बुझेनन् आफ्नो श्रीमती कस्तो छिन् भनेर। उसलाई एकदम मोडल केटी, राम्री केटी मात्रै चाहिएको रहेछ। उसले आफ्नो घर परिवारलाई राम्रो रेखदेख गर्ने राम्रो संस्कारी उसले कहिले पनि चिन्न सकेन भूपेन्द्रले। दर्शकवृन्द, यता भूपेन्द्रको आमालाई साह्रो परिरहेको छ, किनकि आफ्नै जेठी बुहारीले आफूलाई नोकरको दर्जामा राखेर काम अराउँदाखेरि उसलाई एकदम दुःख लागिरहेको छ, किनकि आफ्नो पहिले भुन्टी बुहारीलाई धेरै हेला गरेको पापहरू उसलाई अहिले निस्किरहेछ। किनकि पहिले भुन्टीलाई धेरै हेप्ने, गरिबको छोरी भन्दै उसलाई कहिले पनि माया नगर्ने, जे काममा पनि उसैले मात्रै पेल्ने, तर अहिले आफै त्यो भुन्टीले भोग्नु परेको अहिले त्यो भोगिरहेको छिन् भूपेन्द्रको आमाले। दर्शकवृन्द, भूपेन्द्रको बहिनी भूमिका चाहिँ कहिले पनि सुध्रिन लागिनन्। जहिले पनि उसले आफ्नो माइतीहरूको नाक फाल्दै बसेकी भूमिका अहिले उसको बिहा गर्न खोज्दाखेरि अब बिहा गर्ने पनि उनीहरूको स्थिति छैन, किनकि यता भूपेन्द्रले बिजनेसमा सबै पैसा डुबाएको छ र जेठा दाजु भाउजूले कमाएको सम्पत्ति पनि सबै भूपेन्द्रको बिजनेसमा लगानी गरेको थियो, तर त्यो अहिले लगानीहरू तिर्न नसकेपछि सबै बिजनेस डुबेपछि अहिले भूपेन्द्रको जेठी भाउजू रिसले त्यो घरमा सबैलाई पेल्न खोजिरहेको छ। आफ्नो ससुराले त सबै कुरो बुझेको हुन्छ, तर पनि ससुरामाथि पनि ऊ मुख लागिरहेकी हुन्छन्, किनकि उसलाई धेरै रिस छ, किनकि जति नै अब कमाएको पैसाहरू सबै घरमा पठाएको थियो, त्यो पैसाहरू अहिले उनीहरूले केही नदेख्दाखेरि उनीहरूलाई धेरै रिस उठ्नु स्वाभाविकै हो दर्शकवृन्द। त्यही भएर अहिले भूपेन्द्रको जेठी भाउजू रिसको आवेशमा ऊ आफ्नै सासू ससुरालाई पनि हप्काउँदै उसलाई काममा दलाइरहेकी छिन्। र यता भूपेन्द्रको दाजु भने कसरी परिवारहरूलाई मिलाउँ, कसरी सबैलाई खुसी बनाउँ भन्ने भावनाका छन् र तर पनि यता मिलिरहेको छैन परिवार। एक त भूपेन्द्रले कुराहरू सुनिरहेको छैन आफ्नै दाजुको, त्यो केटीसँग लागेपछि त भूपेन्द्र दाजुको कुरा पिटिकै सुन्न खोजिरहेको छैन। यता कान्छा भाइ चाहिँ चम्चे गरिरहेको छ, कसरी जेठा दाजुको प्यारो भाइ बन्न सकौँ, सबै दाजुको पैसाहरूले म बिजनेस गर्न पाऊँ भन्ने मात्रै छ। यता परिवारभित्रमा स्वार्थ लुटालुट भइरहेको छ। हो दर्शकवृन्द, भुन्टीको गर्भमा डाक्टरले बच्चै छैन भनेपछि भूपेन्द्रले भने कि हो मलाई थाहा थियो पहिले नै यिनीहरूले कहाँ गएर त्यो बच्चा एबोर्सन गराएका छन्, किनभने यिनीहरू चेली माइती हुँ भन्दै नाता त जोडेका छन्, तर यिनीहरूको भित्रभित्र सम्बन्ध नराम्रो छ र यिनीहरूले पेट बोकेका कहाँ लगेर एबोर्सन गरेका छन् र मलाई अहिले मेरो हो भन्दै यहाँनिर जिम्मा लाग्न आएका हुन्, यिनीहरूलाई म यति सजिलो कहाँ लिन्छु भनेर भूपेन्द्रले भनेपछि भुन्टी र टोकलेलाई यति धेरै रिस उठ्छ। टोकलेले रिस सहन नसकेपछि उसलाई कुट्नै झम्टिन्छ, यसलाई म जसरी भए पनि यसलाई म चौकीमा लगेर यसलाई म प्रमाण निकाल्न लाउँछु र यसलाई म सजाय दिलाएर छाड्छु भनेर भन्दाखेरि भुन्टीले हात जोडेर दाजु यसो नगर्नुहोस्, उहाँलाई कहिले पनि सुधारेर सुध्रिने वाला होइनन्, कति पहिले पनि धेरै सुधार्न खोजेको तर पनि सुध्रिँदैनन्, बानी यस्तै छ उहाँको, जे गर्नुहोस् सजाय भोग्नु जति छ उहाँले आफै भगवान्ले दिन्छन्, तर हामीले केही सजाय दिनु पर्दैन दाजु भनेर टोकलेसँग हात जोड्दै बिन्ती गर्छिन् भुन्टीले। र होइन बहिनी, यसलाई यति सजिलो छोड्नु हुँदैन, यसलाई छोड्यो भने चाहिँ यसले फेरि भोलि पनि यस्तै दोहोऱ्याएर यस्तै हामीमाथि यसरी यसले दाग लाउनेछ हाम्रो सम्बन्धमा भनेर टोकले एकदम रिसले चुर आगो भइरहेको हुन्छ। तर पनि भुन्टीले यति धेरै रिक्वेस्ट गर्छन्, दाजु छोडिदिनुहोस्, अब केही उहाँलाई बरु हामी छोडिदिउँ तर पनि केही जेलमा नलाउँ, उहाँलाई दुःख नदिउँ, किनभने उहाँले आफ्नै खुसीले रमाएर बस्छन्, स्वतन्त्र छोडिदिउँ दाजु भनेर भुन्टीले आफ्नो टोकले दाजुलाई रिक्वेस्ट गरेपछि टोकले दाजुले ल त भनेर छोडिदिन्छन् र उनीहरू अब आफ्नै घरमा जान खोजिरहेको हुन्छन् टोकलेहरू। तर पनि भूपेन्द्रको दाजुले रिक्वेस्ट गर्छन् कि होइन प्लिज यसो नगर्नुहोस्, किनभने अब एकचोटि हाम्रो घरमा जाउँ र राम्रोसँगले हामी एकचोटि सल्लाह गर्नुपर्छ भाइसँग भनेर भन्छन्। होइन अब यो सम्बन्ध हामीले जोड्नु छैन, अब पुग्यो, हामीले बास पुगिसक्यो, के को सम्बन्ध जोड्नु, जो जोडिनेसँग हाम्रो सम्बन्ध जोडिएको छैन, अब कहिले पनि नमेटिने दाग बसिसकेको छ हामीभित्र, अब कसरी हामी सम्बन्धलाई जोड्न सक्छौँ भनेर भनिरहेको हुन्छन् भुन्टीको आमा बुवा। तर पनि एकचोटि चाहिँ जाउँ न भनेर रिक्वेस्ट गर्दाखेरि उनीहरू सबैजना भूपेन्द्रको घरमा आउँछन्। भूपेन्द्रले भन्छन् किन ल्याएको यिनीहरूलाई भनेर एकदम हिंसा गरिरहेको छ अझै पनि, चुप लाग त भनेर भूपेन्द्रको दाजुले भूपेन्द्रलाई एकदम सम्झाइरहेको छन्। तर पनि भूपेन्द्रले चाहिँ स्वीकार्नै खोजिरहेको छैन, किनभने उसलाई छिटोभन्दा छिटो डिभोर्स चाहिरहेछ। त्यो केटीले छिटो डिभोर्स गरिहाल भनेर उसलाई एकदम फोनबाट उसलाई भनेको भनेछ र त्यो भूपेन्द्रले पनि हुन्छ म छिटो गरिहाल्छु, अब छिटै उसँग डिभोर्स गरेपछि तिम्रो र मेरो यति आनन्दको जीवन बिताउनु पर्छ कि भन्दै उसले पनि मक्ख पारिरहेको हुन्छ। तर पनि यो सम्बन्धमा चाहिँ भूपेन्द्रको दाजु ले स्वीकार्नेवाला छैन, किनकि आफ्नो लक्ष्मी जस्तो बुहारी, सबै परिवारसँग मिलेर बस्ने, सबै परिवारको माया गर्ने बुहारी नै अब उसले छोडेपछि त हाम्रो भाइको त बर्बाद हुन्छ जिन्दगी, बरु जसोतसो भुन्टीसँगै म यसको जिन्दगी बनाइदिन्छु भनेर चाहिँ जहाँसम्म उनीहरूको मिलन गराइदिनुमा चाहिँ एकदम जोड गरिरहेको छ भूपेन्द्रको दाजुले। तर पनि भूपेन्द्र चाहिँ यता केटीको मायाजालमा फसिसकेको छ, कसरी भुन्टीलाई डिभोर्स गरेर त्यो केटीले भित्र मात्रै भनिरहेको छ। भूपेन्द्रको भाइले पनि भन्छन् होइन दाजु, भाउजूले ल्याउनु पर्छ, भाउजूले डिभोर्स दिन्छु भन्नुहुन्छ, तर पनि डिभोर्स दिनुभयो भने यो सारा सम्पत्ति सबै आदि खप्लकै लान्छ, यो पनि दाजुको हो, दाजुको सम्पत्ति पनि अहिलेसम्म तपाईँले तिर्नु सक्नुभएको छैन भनेर भन्छन्। यसो भूपेन्द्रले सोचेर बसेको हुन्छ, साँच्चै हो कि भनेर उसलाई पनि कस्तो डर, कता कता डर लागिरहेको हुन्छ। आफ्नो श्रीमती चाहिँ उसलाई माया नलाग्नु तर सम्पत्तिको चाहिँ माया लाग्नु। भूपेन्द्र महापापी छन् अहिले, किनकि एउटा केटीको मायाले गर्दाखेरि यति धेरै परिवारको कुरा पनि नसुन्ने र आफ्नो श्रीमतीलाई घृणा गर्ने, श्रीमतीको त अनुहारै देख्न सक्दैन, किनकि भुन्टीलाई पहिले धेरै माया गरेर ल्याएको भुन्टी, तर अहिले चाहिँ उसले अर्को केटीसँग लागेपछि त पिट्टिकै मन परिरहेछैन। हुन त हो दर्शकवृन्द, कुनै छोरा मान्छे त्यस्तै हुन्छन्, अर्को केटीसँग लागेपछि आफ्नो श्रीमतीलाई एकदम हेला गर्ने बानी हुन्छ कसैको, त्यो राम्रो होइन नि। किनकि आफ्नो भएको श्रीमतीलाई राम्रो माया गरेर उसलाई घरको लक्ष्मी नै सम्झेर उसले बसेको भए भूपेन्द्रको पनि एकदम राम्रो लाइफ हुँदै जाने थियो। तर पनि जतिखेर पनि भुन्टीलाई तँलाई बिहा गरेपछि मेरो जिन्दगी नै लथालिङ्ग भयो भन्दै जहिले तहिले उसले मानसिक टर्चर दिइराख्ने र गर्भमा भएको बच्चा पनि आफ्नै आमाले तेल लगाएर सिँढीबाट झारेर मारिदिने उसले एकदम सहँदै आएको थियो। तर पनि अब त उसलाई सहनु एकदम गाह्रो भइरहेको छ दर्शकवृन्द। यता भूपेन्द्रको आमा र बहिनी पनि एकदम दुःख पाइरहेको छ। पहिले भुन्टीले जसरी हेला गरेको थियो नि, हो त्यसरी नै उसलाई पनि अहिले उनीहरूलाई हेला गरिरहेको छ भूपेन्द्रको जेठी भाउजूले। र जसरी अब घरको काम सबै गर्दा गर्दा हैरान भएपछि अहिले भुन्टीलाई याद गर्न थालेका छन्। होइन अब बुढोले पनि भनेको कुरा सुन्दैन, अब भुन्टीलाई यहाँ घरमा ल्यायो भने चाहिँ बुढो पनि कुरा सुन्छन् होला भन्दै उसले सम्झिरहेको हुन्छ। अनि यत्तिकैमा भुन्टीको नन्द भूमिकालाई चाहिँ अनि जसरी भए पनि बिहा गरिदिनु पर्ने, तर पैसा नभएपछि चाहिँ भूपेन्द्रको आमा बालकुमारीमा चालु छिन् दर्शकवृन्द। यता भूपेन्द्रको बाबा काम गरिरहेको ठाउँमा गएर मिठो बोल्दै बुढा के गर्दै हुनुहुन्छ अनि भन्दै मिठो बोली चिप्ले बोलीमा बोलिरहेको हुन्छ। भूपेन्द्रको बाबा छक्कै परिरहेको हुन्छ। होइन त यति मिठो बोल्ने मान्छे त होइनस् त, आज तँलाई के भएर मिठो बोल्दै आइस यहाँ भनेर भन्छ। होइन नि बुढा, सधैँभरि रिसाएर के गर्नु, बुढासँग मिठो नबोलेर कोसँग बोल्नु, जे भए पनि बुढाबुढी नै हो नि, हामी मिल्नुपर्छ नि भनेर मक्खै पारिरहेको हुन्छन्। अनि हेर्नुहोस् बुढा, अब हाम्रो भुन्टी बुहारीलाई घरमा जसरी भए पनि ल्याउनुपर्छ भनेर भन्छ। भूपेन्द्रको बाबाले भन्छन् भुन्टी अब कहिले पनि यो घरमा आउँदिनन्, किनकि भूपेन्द्रले यति धेरै चित्त दुख्ने भनेको छ, अब आउँदैन भनेर भन्छ। तर पनि होइन, जसरी पनि ल्याउनुपर्छ बुढा भन्छ। तर पनि भूपेन्द्र अहिले लिन गइरहेछ, तर पठाउँछन् पठाउँदैनन् के हुन्छ दर्शकवृन्द, यो हेर्नको लागि। अर्को।